Hello everybody, welcome back to my channel. आज चाहिँ यति धेरै बजारमा छुट्टै किसिमका छरपष्टै मिम्सहरू आइसकेका छन्। मिम्स हेर्नुहोस्, हाँस्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। मिम्स हेरौँ है त।
बिचरै भन्छु म त्यसलाई, नामर्दै भन्छु म त्यसलाई चाहिँ। किन नामर्दो भन्छु भने त्यो दुईवटा श्रीमती भएको मान्छे, त्यसको घर भक्तपुर चुडाल, श्रीमतीहरू दुईवटा छ। अनि त्यसकै गाडी ल्याएर, त्यसकै गाडीबाट हम्बर ल्याएर मलाई कुटेर भागेको स्वयं मेरो आँखाले देखेको छ, अथवा होइन भनेर नाटक गरेछ।
नामर्द जेसुकै भए पनि अब काम चाहिँ तमाम गरेर गएछ होइन। यो धेरै चाहिँ सामाजिक अभियन्ता भन्दै नहिन क्या दिदी होइन, बरु आफ्नो गरेर खाऊ, कुन दिन चाहिँ टाउको फोर्छन् क्या, आधा आधी फोरिसकेछन् होइन। यो बोलेर हुने होइन, नगर्ने मुख मात्रै चलाएर हुन्थ्यो भने नि हाम्रो देश जति अगाडि चाहिँ आज कसैको देश हुन्थेन होला क्या। जस्तै केपी ओलीको भाषण होइन, जहिल्यै भाषणै गरेर बसेको हुन्छ, खै देश जहाँको तैँ छ होइन। त्यही भएर चाहिँ एउटा हामीले चाहिँ सिकौँ क्या, केही हुनेवाला छैन यहाँ। जो मै हुँ भन्ने सामाजिक अभियन्ता भनेर आए पनि फाइदा छैन। अहिले चाहिँ तिमीलाई यसरी हानेर कुटे होइन, निर्घात कुटपिट भयो होइन। अब यो चाहिँ हेरचाह कसले गर्ने, खाना बनाएर दिने कसले होइन, तिमीलाई बिचरा भन्ने कसले बनायो क्या होइन। त्यो हुँदाखेरि चाहिँ धेरै मै हुँ भनेर हिँड्ने काम चाहिँ राम्रो होइन क्या। एनिवेज गेट वेल सुन होइन, छिटो ठिक होस् र दोषी जसले हानेको छ उसलाई चाहिँ कानुन अनुसार चाहिँ कारबाही होस् भन्न चाहन्छु म चाहिँ।
पहिलो विवाह पनि त्यस्तै भयो, दोस्रो पनि त्यस्तै भयो, तपाईँको कर्ममै त्यस्तै ल्याएर चाहिँ क्या हो?
पनि देखिनँ। कर्मलाई बिहासँग नल्याउ न, कर्ममा बिहा मात्र हुन्छ त हुँदैन नि, बिहाले मात्र कर्म बन्ने त होइन नि त।
अनि पहिलो विवाहमा धोका पाइसकेका मान्छेले, सम्बन्ध विच्छेद गरेका मान्छेले किन दोस्रो बिहा गरे?
धोका पाएको होइन, मैले पहिलो विवाहमा धोका पाएको होइन। पहिलो विवाहमा हाम्रो कुरा नमिलेर पछि एउटा लेभलमा त्यही त धोका भन्न मिल्दैन, धोका दिएको होइन, उहाँ सच्चा मान्छे हो, उहाँले धोका दिएको छैन, हाम्रो कुरा मात्र नमिलेको हो।
जे भए त कुरा नमिलेपछि त तपाईँले सम्बन्ध विच्छेद गरे हो नि।
कुरा नमिल्दाखेरि उहाँ होइन, उहाँले धोका दिएको मतलब कस्तो दिएको होइन, हाम्रो कुरा नमिलेको भनेको मेरो पनि नमिला, उहाँको पनि नमिलेको, हामी दुईजनाकै केही न केही रूपमा चाहिँ गल्ती थियो कि उहाँले मलाई झुटो बोलेर एकदम फरेब गरेर, म त भन्दैछु त, मतलब कुरा नमिल्नु भनेको उहाँबाट पनि कुरा नमिल्नु, मबाट पनि कुरा नमिल्नु, एकजनाको मात्र होइन।
अनि कुरा नमिले बित्तिकै किन सम्बन्ध विच्छेद गरे त पहिलोसँग? पहिलो बिहा पनि गल्ती थियो, पहिलो पनि गल्ती थियो, दोस्रो पनि गल्ती भयो।
पहिलोको चाहिँ कुरा नमिलेको हो, अरू थोकमा एकदम सच्चा मान्छे हो, दोस्रोको चाहिँ झुटा मान्छे हो।
त्यो कर्ममा त्यस्तै बिहा मात्रै लेखेको होइन, भइसक्यो क्या, दुई दुईजना त भइसक्यो त होइन। कर्ममा लेखे पनि नलेखे पनि भने क्या होइन। मान्छे खोज्या चाहिँ कस्तो हो भनेको क्या, मतलब हनुमान जस्तो, मतलब कस्तो चाहियो भने क्या। पहिलासित नमिल्ने दोस्रोसित नमिल्ने होइन, खोजेको के हो भने क्या होइन। सबै भरिपूर्ण गुणले त अब भरिनलाई त होइन, आफू पनि ठिक हुनु पऱ्यो नि।
उहाँले त्यो हाँस्दाखेरि एउटा खै थाहा छैन, एउटा एकदम पोजिटिभ भाइब्स आयो मलाई क्या, पोजिटिभ भाइब्स आउँछ नि, एकदम पोजिटिभ भाइब्स आयो। अनि मैले चाहिँ त्यतिखेर चाहिँ यस्तो यो मान्छेसँग चाहिँ म बिहा गर्न सक्छु भन्ने चाहिँ आयो। तर त्यतिले मात्र त बिहा हुँदैन, कति धेरै अब होइन कन्डिसन्स हुन्छ त, त्यो चाहिँ मलाई आएको थियो सुरु।
त्यही त त्यो दिन अनि उहाँलाई यस भनिदिनु भएको थियो कि
त्यो छैन त्यस्तो, त्यो दिन त हाम्रो अरू कुरै भएन। त्यो दिन त हाम्रो जसले उहाँलाई पनि जसले उहाँको रिलेटिभ एकजना आफ्नै नजिकको मान्छेले भन्नुभयो र मलाई पनि एकजनाले भन्नुभयो, उनीहरू दुईजना चाहिँ चिनजान भएको रहेछ। अनि उहाँहरूले मिलाएर उहाँलाई चाहिँ उहाँको मान्छेले, मलाई चाहिँ मेरो मान्छेले भेट भनेर पठाउनु भएको। अनि त्यसपछि
है तेरिका यार, यो आइमाईको जातलाई सकिँदो रहन्छ, कहिले पोजिटिभ कहिले नेगेटिभ होइन। के हो यार, प्लस माइनस नमिले जस्तो छ क्या होइन। अब पहिला त्यस्तरी चाहिँ फुर्केर आफै जाने होइन, अहिले चाहिँ ल्याएर उहाँ चाहिँ झुट हुनुहुँदो रहेछ, उहाँले यस्तो गर्नुभयो, उहाँले उस्तो गर्नुभयो, त्यो दोष जति त्यही मान्छेलाई यार होइन। के छ र त्यो मान्छेमा त्यस्तो त देखिँदैन त यार। कि काङ्ग्रेसको नेता भनेर हो हाँ, पहिला नि थाहा थियो कि काङ्ग्रेसको नेता अलि ठुलो पदमा रहेनछ, प्रधानमन्त्रीको चाहिँ सालो नपरेको भएर छोडेको हो कि के हो यार, म त अचम्म परेँ।